सभामुख महोदय, यो विषयमा मलाई अब यो सदनमा बोल्न मन लागिराखेको थिएन। फेरि पनि उत्पीडित जाति वर्ग क्षेत्र लिङ्ग जसले यो सदनमा भरिभराउ राता मान्छेहरूलाई यो सदनभित्र पसाउनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, उहाँहरूको मत दर्ज गर्ने म मात्र एउटा अभागी रहेछु। त्यो कारणले गर्दा यो अभागी ती जनताहरूको, ती उत्पीडित वर्ग जाति र क्षेत्रका जनताहरूको भावना पोख्ने अनुमति चाहन्छु। मलाई धेरै कुरा बोल्न मन लागेको छैन। म आज अलि भावुक, यो विषयमा कुरा गर्दै गर्दा म अत्यन्त मलाई पीडा महसुस भइराखेको छ, म भावुक पनि भइराखेको छु। फेरि पनि म ती मान्छेहरू जो मान्छेहरूको रगतको आहालमा पौडी खेलेर केही छोटा बुद्धि भएका छोटा राजाहरूले कुर्चीहरू प्राप्त गर्न पुगे, ती मान्छेहरूलाई धिक्कार गर्नको निमित्त ती शहीदका परिवारहरूले, ती शहीदका परिवारका आँसुहरूले मलाई यहाँ उपस्थित गराइराखेको छ। यो मेरो रहर होइन, मेरो बाध्यता हो। स्वभावैले म पनि अत्यन्तै सानो उमेरमा आत्मनिर्णयको अधिकारको कुरा, अग्राधिकारको कुरा, समावेशिताको कुरा, पहिचानको कुरा मन परेर जीवन मरणको लडाइँमा होमेको थिएँ, होमाइएको थियो र म जस्ता कैयौँ मान्छेहरू यही पहिचानको मुद्दा स्थापित गर्नको निमित्त शहीद पनि हुनुभएको छ, बेपत्ता हुनुभएको छ, अपाङ्ग हुनुहुन्छ। धेरै युवाहरू आज ती युवाहरूको राम्रो व्यवस्थापन नभएको कारणले गर्दा कतारको घाममा आफ्नो पाखुरीहरू बजाइराखेको छ र उनीहरू कतारबाट पनि अहिले 3 नम्बर प्रदेशको अस्थायी केन्द्र रहेको हेटौँडामा हेरिरहेका छन्। ती राता मान्छेहरू जसले हामीलाई आत्मनिर्णयको अधिकारको आश्वासन दियो, अग्राधिकारको आश्वासन दियो, पहिचानको आश्वासन दियो, उनीहरू के गर्दैछन् भनेर निहालिराखेका छन् र मलाई त्यो निहाल्नको निमित्त यहाँ पठाएको छ। मैले मेरा आवाजहरू रुद्र सिंहको सपना, रुद्र पाखरिनको सपनासँग जोडेर यहाँ व्यक्त गरिराखेको छु। मेरा आवाजहरू दिलमाया योन्जनको सपनासँग जोडेर म यहाँ राखिराखेको छु र उहाँहरूलाई त उहाँले नसुन्नु होला, उहाँको परिवारलाई भन्न चाहन्छु, तपाईँको परिवारले पहिचानको निमित्त बगाएको रगत आज खेर गएको छ। तपाईँको परिवारले जुन जीवन अर्पण गर्यो त्यो फगत एउटा व्यक्तिको स्वार्थ पूर्ति गर्नको निमित्त मात्र रहेछ भनेर मैले ती शहीद परिवारहरूलाई यो मञ्चबाट भन्नै पर्छ। मलाई आज अत्यन्तै दुःख लागेको छ, धेरै दुःख लागेको छ। यो सदन ती राता मान्छेहरूले भरिभराउ छ। यो सदनमा अग्राधिकारका कुरा गरेर, आत्मनिर्णयको अधिकारको कुरा गरेर नथाक्ने मान्छेहरूको भिड छ यो सदनमा। तर त्यो उत्पीडित जाति वर्ग क्षेत्रको आवाजलाई यो सदनमा दर्ज गर्नको निमित्त आज ती मान्छेहरूको एउटा प्रतिनिधिले समर्थक पनि पाएको छैन। फेरि पनि म यो सदन मार्फत ती जनताहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, बेइमानहरूले, मूर्खहरूले, धूर्तहरूले दोबाटोमा छोडेको तपाईँ शहीदहरूको, तपाईँ उत्पीडित जाति क्षेत्रको नासोलाई आज प्रेम तामाङले मुटुमा राखेको छ र यो युगौँ युगसम्म रहनेछ। दुःख लागेको छ। दुई तिहाईभन्दा बढी अथवा हामी 110 जना मध्येबाट पनि 2 जना मान्छे उत्पीडित जाति क्षेत्र वर्ग लिङ्गको पक्षमा समर्थन गर्ने मान्छे नपाउँदा मलाई त यसै दुःख लागेको छ, धेरै मान्छे दुःखी भएको छ। त्यसै कारणले गर्दा म अन्तिममा यही अनुरोध गर्न चाहन्छु, बागमती नाम 3 नम्बर प्रदेशका उत्पीडित जाति वर्ग क्षेत्रका जनताले चाहेको नाम होइन। उत्पीडित वर्ग जाति क्षेत्र र 3 नम्बर प्रदेशका जनताले खोजेको नाम नेवा तामसालिङ नै हो र नेवा तामसालिङ विडम्बना भन्नुपर्छ, दर्ज हुन सकेन। त्यसमा अत्यन्तै दुखी हुँदै यो बागमतीमा मेरो दल र मेरो नो भोट हुनेछ र यो मुद्दा जनताको बीचमा गएर फेरि बहस सिर्जना गर्दै अब धोका नदिने, गद्दारी नगर्ने जनताका प्रतिनिधिहरूले फेरि पनि अर्को पटक यो मुद्दालाई दर्ज गर्नेछ भन्ने विश्वासका साथ फेरि पनि म गर्व गर्छु। म यति धन्यवादको पात्र छु। युद्धकालमा लेनिनले भन्नुहुन्थ्यो, संसद भनेको बाहिर खसीको टाउको झुन्डा र भित्र कुकुरको मासु बेच्ने थलो हो रे।
मान्य सदस्यज्यू।
स्वभावैले यो चरितार्थ आज यो सदनले गरेको छ। त्यसको लागि पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेवा तामसालिङ।